हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ 11:30 भइरहेको छ हजुरहरू। मध्ये दिउँसो चाहिँ म मेरो करेसाबारीतिर आएँ है त हजुरहरू। अनि हजुरहरू सबैजनालाई welcome, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू। अनि म चाहिँ आएको छु यी बारीतिर हजुरहरू। काँक्राहरू फुल्दै रहेछ, काँक्राहरू फुल्दैछ हजुरहरू। बारीतिर आएको छु, के के छ त, कुखुराहरू भाग्दै गरेको अवस्था। तर पानी धेरै भएर हजुरहरू मेरो बारी चाहिँ बर्बादै गरेको छ है त। ल हो, यहाँ काँक्रामा त यस्तो झिँगा आएर तिन चारवटा झिँगा, यो झिँगा आएपछि बर्बाद हुन्छ हजुरहरू। हेर्नुहोस् है त झिँगा, यो झिँगाले चाहिँ केही राख्दैन। हेर्नुहोस् त है, यतैपट्टि पनि झिँगा, यहाँ हेर्नुहोस् त है, यो झिँगाले चाहिँ केही दिँदैन केही। आमामामा हेर्नु न, दुइटा ऊ पल्लोमा नि कहाँ झिँगै झिँगा, यसमा पनि झिँगा आएर बसेको हेर्नुहोस् त। ओहो लु, यो झिँगा यहाँ हेर्नुहोस् न, यहाँ कान्छी कान्छी भन्ने झिँगा, यो दुइटा झिँगा यहाँ बसेको छ, यसमा अलग्गै छ। लु यसरी झिँगा आयो भने त केही हुन दिँदैन है हजुरहरू। हेर्नुहोस् त, केही पनि हुन दिँदैन है यो झिँगाले चाहिँ हजुरहरू। ए काँक्रा फल्ने भयो भनेर भनेको त झिँगाले यसलाई पनि अघि खाइसकेको छ कि क्या हो, बर्बाद छ। यो झिँगालाई चाहिँ के गर्नु, केही उपायै छैन। चराहरू पनि छन् हजुरहरू। अब चाहिँ म ढिलो नगरिकन तरकारी टिप्ने। लट्टे साग पनि निकै ठुल्ठुलो भइराखेको रहेछ हजुरहरू, साग पनि छ र छ। आज चाहिँ म लट्टे सागहरू टिप्ने छु। आजको मेरो जति पनि सब्जीहरू म टिप्ने छु हजुरहरू, मैले चाहिँ यत्रो गमला लिएर आएको छु। अब जति सब्जीहरू टिप्छु नि हजुरहरू, टमाटरदेखिको लिएर अनि यहाँ मुन्टाहरू, अब के के भेट्छु, लट्टे सागहरू सबै टिप्छु होला, के कति टिप्छु त्यो चाहिँ मैले फेरि मेरो बहिनीको साथीको घरमा पठाउनेवाला छु है त हजुरहरू। मैले चाहिँ टिप्न सुरु गरिसकेँ, किनकि बहिनीको साथीले मलाई अस्ति नै निङ्रो धेरै ल्याइदिएको थियो, हजुरहरूलाई थाहा छ। त्यो निङ्रो ल्याइदिएको थियो अनि झोला मसँगै थियो। अनि आज आन्टी आउनुभएको छ यहाँ, अनि उहाँलाई चाहिँ म यसरी तरकारी, मेरोमा भएको तरकारी टिपेर पठाउँदैछु है त हजुरहरू। आन्टीहरूले चाहिँ अस्ति यस्तो मेहनत गरेर मलाई निङ्रो टिपेर ल्याइदिनु भएको थियो। अलिक काँचो काँचो खालको नि पठाइदिन्छु, मेरोमा यो प्रशस्त छ नि त यो टमाटर है, प्रशस्त छ। अब मेरोमा त जति खाए पनि है, तर फेरि हाम्रो परिवारमा चाहिँ यो खासै मन पराउँदैन क्या धेरै। अनि कोही कोही बेला चाहिँ अस्ति बाबा आउँदा चाहिँ यो त्यसको टमाटर कस्तो राम्रो हुँदो रहेछ, टमाटरको अचार क्या। यो टमाटरको दुइटामा चाहिँ थाहा भयो मलाई, पिसेर पुदिना या धनियाँसँग पिसेर खाँदा राम्रो हुँदो रहेछ है। यहाँ हेर्नुहोस्, तर क्यापसँगै टिप्न पाए त हुन्थ्यो, कति धेरै छ क्या पाकेर बसेको। अनि यो बार चाहिँ पानी धेरै भएर मेरो यहाँ भएको सब्जीहरू त पिल्छेर गयो हजुरहरू, सब्जीहरू बेसी पिल्छेर गएर कोनि क्या। म चाहिँ मध्ये दिउँसो, आज मध्ये दिउँसो टिप्दैछु है त। काँचो काँचो पनि टिपिदिँदैछु, किनकि अलिक दिनको बाद पनि खान सकिन्छ नि त। अब भित्रपट्टिबाट गएर हेऱ्यो भने पनि छ, यहाँ नि अझै छ टिप्नुपर्ने, रातै रातो भइरहेको छ ऊ माथि हेर्नु न। तर म चाहिँ अब भित्रपट्टि जाने कोसिस गर्नु पर्यो हजुरहरू, जान सक्छु कि सक्दिनँ। हेर्नुहोस् न, सागै साग छ, सागलाई यसरी पन्छाएर चाहिँ म जानुपर्ने हुन्छ यता। यहाँ भित्र चाहिँ कति छ, तर यहाँ चाहिँ टिप्नलाई यहाँ राख्नु पर्यो गमला चाहिँ। अनि यहाँ चाहिँ एकदम यसरी माथि हात लाउनु पर्ने हुन्छ क्या, यता पुरा थाङ्ग्रै थाङ्ग्रामा परेको छ। अनि यसरी चाहिँ हात हालेर टिप्नु पर्ने हुन्छ हजुरहरू। हेर्नुहोस् कस्तो राम्रो राम्रो है टमाटर, ओहो झऱ्यो। यहाँ हेर्नुहोस् त है, यहाँ छेउछेउमै भएको। अब आज चाहिँ म टमाटरहरू के के हुँदो रहेछ त मेरो बारीमा भएको सब्जीहरू अलिअलि टिपेर चाहिँ पठाइदिनु पर्यो भनेको, तर छिटै जाने भन्नुहुन्छ, एकछिन बस्नुभयो भने त हुन्थ्यो। यहाँ हेर्नुहोस् है कस्तो छ क्या यी टमाटर, यहाँ हेर्नुहोस् न, हेर्नुहोस् त जतातता टमाटर, ए भुइँभरि भयो, झऱ्यो त अनि के गर्ने। यसरी चाहिँ टिप्दैछु। बाख्राको बच्चा कहाँ कराउँदैछ, मोबाइलमा त आइरहेको छैन होला। हतार छ भन्नुहुन्छ, हतार घर जानलाई। अनि म चाहिँ यसो अलिअलि भएको तरकारी टिपिदिन्छु नि त, बस्नु भनेको होइन भन्नुहुन्छ होला। करेला त के भइपठायो, किरा लागेछ त्यसमा त, किरा लागेछ करेलामा। ओहो लु लाग्दै गरोस्, यहाँ झऱ्यो त टमाटर त लु भुइँतिर। ओहो यहाँ हेर्नुहोस् न टमाटर, कस्तो छ फलेको है, यस्तो मस्त टमाटर फलिरहेको छ। बाहिर चाहिँ हल्ला भइरहेको छ है, फेरि हल्ला हजुरहरू इग्नोर गर्नुहोला है। बाहिर आवाज आयो भने हजुरहरू इग्नोर गर्नुहोला है। यहाँ हेर्नुहोस् न कस्तो राम्रो राम्रो भएको क्या, यहाँ हेर्नुहोस् त यी टमाटर त, यहाँ हेर्नुहोस् हजुरहरू, आमामामा टमाटरै टमाटर, कति टिपे टमाटर भने म देखाउँछु त हजुरहरूलाई। टिपेर टिपेर बल्ल अहिले चाहिँ मैले सकिसकेको छु है त हजुरहरू। हजुर सकेँ भने टमाटर, यहाँको टमाटर टिपेर चाहिँ सकिँदैन हजुरहरू, तर मलाई चाहिँ अब यति टमाटर टिपेर चाहिँ भयो होला भन्ने भएको हजुरहरू। यहाँ हेर्नुहोस् त है, 1 केजी पनि धेरै धेरै टिपेको छु हजुरहरू। यहाँ हेर्नुहोस् यति धेरै टमाटर टिपेको छु। अब चाहिँ म यो लट्टे सागहरू छ अनि मुन्टाहरू के के हुँदो रहेछ त टिप्ने छु। आउनुहोस् है त हजुरहरू, हजुरहरू पनि म सँगसँगै टिप्नुपर्छ। हेर्नुहोस् है त हजुरहरू, यहाँ यति धेरै छ क्या, मैले काँचो काँचो खालको पनि टिपिदिएको छु। यो चाहिँ अलिक दिन रहन्छ नि भनेर टिपिदिएको। अब हजुरहरूलाई मेरो बारीमा के के भयो त हेर्नुहोस् न, सागै साग छ मेरोमा चाहिँ। लट्टे साग कति भएको छ भने यही हेर्नुहोस् है, लट्टे साग छ है त हजुरहरू खानालाई। अनि बाँकी चिज त ला भिन्डी पनि धेरै पानी भएर हो क्या, यो सबै पानी धेरै भयो। भिन्डी पनि टिप्ने बेला त भएको रहेछ, अलिअलि दालसँग मिलाई खानालाई। यता चाहिँ आँप पैसा पनि आउँदो रहेछ हजुरहरू, पैसा पनि हुँदैछ। यता यो फर्सीको मुन्टा हुँदैछ हजुरहरू, सिमी पनि हुँदैछ। तर मेरो चाहिँ के भयो भने यो काँक्रामा चाहिँ बेसी झिँगा आएर तङ गरेर छैन हजुरहरू बेसी। अनि यहाँ अब मुन्टाहरू छ होला, यहाँ हेर्नुहोस् न के भयो त यो मेवाको पात त मेरो मात्रै हो कि हजुरहरूको पनि यस्तो हुन्छ हजुरहरू? यहाँ हेर्नुहोस् त मेवाको पातको अवस्था त के भयो यो, ला हो यो मेवाको पात हो त। ल हेर्नुहोस् यता यस्तो छ है त, यतापट्टि यस्तो छ। अनि यसलाई चाहिँ के भयो त ला, मेवाको पात खतरा भयो हजुरहरू, के चिज हो यो हेर्नुहोस् त हजुरहरू। मेरो बारीमा चाहिँ म मुन्टाहरू टिप्न त आएँ हजुरहरू, तर मुन्टा चाहिँ सब पानीले बर्बाद गरेको छ है हजुरहरू। मुन्टा चाहिँ बर्बाद गरेको छ है त, पानी धेरै भयो। यत्तिकै होस्, मैले मुन्टा टिप्न थालेँ अनि पानीले बर्बाद त गरेको छ है। यहाँतिर चाहिँ इस्कुसको मुन्टा माथि गएको रहेछ एउटा दुइटै, तर के गर्ने इस्कुसको मुन्टा त मलाई त भेट्ला जस्तो लागेन हजुरहरू। मुन्टाहरू एकदम कम्ती, यहाँ सब पानीले पछारेर पछारेर घाँस छ यहाँ त। फेरि मुन्टा चाहिँ छ कि छैन हजुरहरू, यस्तो छ है त। पानी धेरै भयो, पानी धेरै भएर पिल्छ्यो हजुरहरू, पानी धेरै भएर हो। यहाँ हेर्नुहोस् है मुन्टा चाहिँ मैले यति टिपेँ। यहाँ हेर्नुहोस् है यतातिर पनि छ, हेर्नुहोस् है। अघि मैले त्यत्रो टमाटर टिपेको र पनि सकिएन छ, हेर न यहाँतिर पनि यत्तिकै यहाँ फर्सीको मुन्टा रहेछ कि। अब म फर्सीको मुन्टा टिप्छु है त हजुरहरू। हेर्नुहोस् न कति कलिलो कलिलो पत्ताहरू छ है। अब चाहिँ म फर्सीको मुन्टा टिप्नेवाला छु है। झिँगाले चाहिँ ठाउँै नछोड्ने रहेछ कि क्या हो, यहाँ हेर्नुहोस् त यी हजुरहरूकोमा यस्तो हुन्छ त। यहाँ हेर्नुहोस् न काँक्रामा झिँगाहरू हिँडेको हेर्नुहोस् त, माथि माथिल्लोमा पनि ऊ हेर्नु यो हुँदैछ। कति ठाउँ चाहिँ यिनीहरूले उयो गरिसकेको छ त। यो काँक्रा त काम दिँदैन नि, बिग्रियो काँक्रा, काम दिँदैन यसले। अब यहाँ चाहिँ फर्सीको मुन्टा छ है त हजुरहरू। अब चाहिँ म जस्तो हुन्छ त्यस्तै फर्सीको मुन्टा टिप्ने छु हजुरहरू। यसरी अघि पनि मैले अलिकति टिपिराखेँ, यहाँ पनि यत्रो आइरहेको रहेछ, कहाँदेखि आएको छ तलैबाट भने चाहिँ यसलाई टिप्नुपर्ने हुन्छ। यहाँबाट फेरि पलाउँछ क्या, यसरी टिप्नुपर्ने हुन्छ हजुरहरू। मैले चाहिँ यति फर्सीको मुन्टा टिपेँ। यहाँ बारीमा जाँदैछ, जाने बारीमा हिँड्नेलाई चाहिँ छोडिदिन्छु। मेरो बारीको अवस्था यस्तो छ हजुरहरू। यहाँ हेर्नुहोस् त फर्सीको मुन्टाहरू पनि कस्तो भइराख्यो क्या, कति हुन्थ्यो फर्सीको मुन्टाहरू सब कस्तो धेरै पानी भयो क्या, पानी धेरै भएर यस्तो भएको, पानी धेरै धेरै नभएको भए त यस्तो हुँदैन थियो है। यो चाहिँ कलिलो पत्ता पनि मैले टिपेँ है त, यहाँ हेर्नुहोस्। अब चाहिँ म मुन्टा खोज्छु है त हजुरहरू, एउटा दुइटा कति छ है, कति धेरै हुने मुन्टा हुने ठाउँमा त मुन्टा त सब बर्बाद गर्दै पानीले पिल्छिहाल्यो। र पनि म टिप्दैछु है त। अब पानी परेन भने यहीबाट फेरि सप्रिहाल्छ नि, सप्रिनु चाहिँ। इस्कुसको मुन्टाको हाल पनि यस्तो भयो। अब यो यहीँ नै सुल्टेर गएको हुँदैन, यस्तो भयो क्या, फ्याँकिदिनुपर्छ। त्यस्तो चाहिँ यस्तो चाहिँ टिप्नुपर्छ हजुरहरू। ए हेर्नुहोस्, अनि म चाहिँ अब इस्कुसको मुन्टा यसरी टिप्दैछु, फर्सीको मुन्टा। अनि त्यहाँबाट एउटा दुइटा यहाँ के के छ त तरकारी यहाँ राख्नु पर्यो। यहाँ पनि छ फर्सी झोती, कति धेरै हुने के, तर सब पानीले बर्बाद गरिदियो। यस्तो छ हजुरहरू। यहाँ हेर्नुहोस्, यहाँ यतापट्टि पनि यहाँ पनि छ। अहिले त्यो चाहिँ म उतैपट्टि निस्केर टिप्छु। यहाँतिर कता कता छ, धेरै भयो यहाँ आएको छैन नि त मैले। म पनि यता पनि गएको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ छ है त, यहाँतिर छ। अनि यता छ, यतापट्टि पनि छ। यहाँ छ है त, यसरी हुँदैछ। यो हो इस्कुसको मुन्टा भएको। ए इस्कुसको मुन्टा यहाँ हेर्नुहोस्, घाम फेरि टिक्क टल्केको छ अहिले फेरि। यसरी हुँदैछ इस्कुसको मुन्टा पनि हजुरहरू। तर पानीले धेरै चाहिँ पानीले बिगारिदियो। हेर्नुहोस् कस्तो राम्रो भएको छ। यहाँ छ, माथि माथि गएको छ अलिअलि। ल अब मैले यति नै भेटेँ होला जस्तो लाग्छ। यति नै भेटे पनि ठिकै छ हजुरहरू। यहाँबाट चाहिँ मैले यति टिपेँ है त। यहाँनिरबाट यहाँ छ नि, यतापट्टि छ। यो माथि गएकोलाई पनि टिपिदिइहाल्छु म। यहाँ माथि माथि गएको छ क्या है, कति माथि माथि गएको त यो। हेर्नुहोस् है, यहाँबाट टिप्नुपर्छ। यहाँबाट मैले यसरी टिपेँ भने यहाँ हजुर देख्दै हुनुहुन्छ, यहाँबाट फेरि पलाएर आउँछ है त हजुरहरू। त्यही भएर मैले यहाँदेखि यता चाहिँ यसरी टिप्नुपर्ने हुन्छ। ओहो आँख्लामा टिपेँ, यो यहाँ माथि गयो। यो कलिलो छ यहाँ हेर्नुहोस्, यो पलाएर यत्रो आएको रहेछ। यसलाई चाहिँ अलि लामै तानेर चाहिँ म टिप्नेवाला छु है त। ए आयो। अनि यो कलिलो पत्ता छ, यसलाई पनि यसरी टिप्नुपर्छ। रुपीहरू कराएर छ। ए अब यसलाई चाहिँ यहाँ छोडेर यहाँनिरबाट टिप्दैछु है त मैले यसरी। यहाँको चाहिँ मैले कलिलो पत्ता टिपेँ भने यहाँबाटै अब यो यहाँबाट फेरि हुन्छ हजुरहरू। ए यसलाई म यता राखिदिन्छु। यहाँबाटै मैले एकदम कलिलो पत्ता टिपेको छु है त दुईवटा। अनि यो मुन्टा चाहिँ के भएछ, एकदम बढ्नु पाएनछ है, के भयो यसलाई, तर बढोस्। अब चाहिँ मैले चाहिँ कति मुन्टा टिपेँ त हजुरहरू, अझै टिप्न बाँकी छ। आउँदैछ त यतापट्टि पनि। त धेरै सब्जीहरू चाहिँ मेरो के भयो भने पानी धेरै भएर पिल्छ्यो। यहाँ यति मैले टिपिसकेँ मुन्टाहरू चाहिँ हजुरहरू। यहाँ चाहिँ इस्कुसको मुन्टा, फर्सीको मुन्टा छ है त हजुरहरू। म देखाउने छु हजुरहरूलाई, अझै उतापट्टि टिप्न बाँकी पनि छ हजुरहरू। अनि मैले चाहिँ यति टिपिसकेको छु अहिले चाहिँ भने। अब हेर्दै गर्नु होला है। चराहरू कराउन थाले। यहाँ हेर्नुहोस् त, यहाँ लट्टे साग पनि मैले टिप्नु पर्ने छ। अब अलिकति लट्टे साग पनि म टिप्छु। अनि मैले आज कति हार्भेस्टिङ गरेँ, के के हार्भेस्टिङ गरेँ देखाउने छु। पत्कर पनि आएछ हौ यहाँ त, कहाँबाट आयो त्यस्तो पत्कर त मैले लिएको थिइनँ। यहाँ हेर्नुहोस् है, म्याङ्गो हजुरहरू, म्याङ्गो। अनि आजको मुन्टा चाहिँ यति, अझै उतापट्टि टिप्न बाँकी छ है हजुरहरू, अझै टिप्न बाँकी छ। ल हेर्दै गर्नुहोला, यति मुन्टा टिपेँ। हेर्नुहोस् न पानी धेरै भएर भिन्डीहरूको अवस्था हेर्नुहोस् है। सब मेरो बारी त मेरै बारी जस्तो पनि लागेको छैन क्या, सब बर्बाद भयो। पानी धेरै भए चाहिँ सब्जी बर्बाद हुन्छ हजुरहरू। यो काँक्रा यहाँ हेर्नु, सिमीको फेरि अवस्था म तपाईँहरूलाई देखाउने छु। सिमी यो झिँगाहरूले त नछोड्ने रहेछ, देखिरहेको छ कि छैन? सिमी यसरी फल्दैछ, यता भित्र पनि छ। यहाँनिर मुन्टा टिप्ने बेला अझै पनि टिप्नु पर्ने छ है। हेर्नुहोस् है मुन्टा, तर म घरमा राख्छु अनि आउँछु। यहाँ पनि माथि पुगेको रहेछ, म देखाउने छु हजुरहरूलाई। मैले भिडियो चाहिँ ढिलो बनाएर हो कि नभए त हिजो म बिहान चाहिँ एकदम राम्रो फक्रिरहेको देखेको थिएँ मैले, तर बिहान म भ्याइनँ आउनलाई। अहिले आएर हेर्दाखेरि चाहिँ फक्रेको चाहिँ हराइसक्यो। अब है हरेक हरेक चिजको समय हुन्छ नि त है, हरेक थोकको एउटा एउटा समय हुन्छ। यसलाई चाहिँ यहाँ फसाउनु पऱ्यो क्या, यहाँदेखि तल तलबाट अलि माथि भयो भने बाँच्छ कि। अब यहाँ हेर्नुहोस्, यस्तो कलिलो पात छ, यहाँ हेर्नुहोस् त, कलिलो पात छ। अनि मैले चाहिँ फेरि यसलाई यहाँ आँख्लाबाट टिप्छु है त। यहाँबाट यसरी टिपेपछि यहाँबाट फेरि अरू पलाउँदै आउँछ है त हजुरहरू। ए अब यताबाट पलाउँछ, यसको यहाँबाट पलाउँछ, आँख्लै पछिबाट पलाउँदै जान्छ हजुरहरू। अब यहाँ हेर्नुहोस्, अर्को फेरि यस्तो भित्रबाट गएको छ कि चरा कराउँदैछ। यहाँ हेर्नुहोस् न कहाँ पुगेको छ मुन्टा, ऊ माथि। यताबाट म देखाउँदैछु, ए हेर्नुहोस् यहाँ माथि पुगेको छ। यहाँ हेर्नुहोस्, यो है, यो फर्सीको मुन्टा मैले जुम गरेर देखाइरहेको छु। यहाँ माथि चाहिँ बोगटे पनि फलिरहेको छ, माथि पुगेको छ। अब म चाहिँ यसलाई तानेर टिप्नेवालामा छु है त हजुरहरू। हेर्नुहोस्, अब म यहाँबाट तान्नेवाला छु। कस्तो राम्रो तलदेखि नै फर्सीको पात चाहिँ फेरि कस्तो कलिलो कलिलो क्या। अनि अब यो माथि गयो भने मात्रै नै हामीले खान पाउँछ होला, भुइँमा भयो भने त फेरि पानी धेरै भएर क्या, पानीले पछारेर नै हुँदैन। अब मैले टिपेँ है त हजुरहरू यहाँबाट। कस्तो आँख्लामा भाँचिन भाँचिन भनेको, भाँच्यो भाँच्यो। ल हेर्नुहोस् हजुरहरू, कस्तो राम्रो छ। यस्तो हो, यहाँ छ पात पनि फेरि कस्तो कलिलो पात पनि, फर्सीको पत्ता पनि। अब चाहिँ हजुरहरू म साग टिप्ने छु है त। अब एक मुठी जस्तो यहाँ साग टिप्छु। अनि अघि पनि टिपेको छु मैले, कति हार्भेस्टिङ गरेँ त म तरकारीहरू म हजुरहरूलाई देखाउँछु। तरकारी होइन सब्जी, तरकारी भन्दाखेरि नहुने रहेछ। यत्रो भए पनि यो काँक्रा मैले टिप्नै पर्ने भयो। यो झिँगाले नछोड्ने रहेछ, यो 24 घन्टा यहाँ बस्छ होला है यिनीहरू त, राति घर पनि जाँदैनन् कि क्या हो। यहीँ आए मात्र अघिदेखि म झनै यहाँ बसेको आधी घन्टा हुन आँटिसक्यो। म के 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 गर्दै बसेको, तर हेर्नुहोस् न यो त काँक्रा खाने लायक त छैन। सब यो यहीँ राखिदिन्छु, बरु यहाँ रहोस्। बोटमा नि त्यो कुहिएर झर्नै हो। हेर्नुहोस् सिमीको अवस्था कस्तो भइरहेछ क्या, पानी बेसी भएर हो हजुरहरू। सिमीको अवस्था हेर्नुहोस् न, पानी बेसी भएर। यतापट्टि पनि केही पानी बेसी भएपछि सब्जी सब बर्बाद। चराहरू पनि कराउँदैछन्। मैले चाहिँ अस्ति यस्तो टुप्पा टिपेको थिएँ है हजुरहरू, अनि आज फेरि हेर्नुहोस् कलिलो कलिलो हेर्नुहोस् है। यो चाहिँ लट्टेको साग हो। मैले सुरुमै हजुरहरूलाई भनिसकेको छु, यो सब्जीहरू चाहिँ मैले बहिनीको साथीको घरमा पठाउनेवाला छु भनेर। अनि मैले आज जति पनि हार्भेस्टिङ गरेको छु त्यो सबै म पठाइदिनेछु, किनकि उहाँहरूले हामीलाई धेरै निगुरो टिपेर ल्याइदिनु भएको थियो है। अनि अब अरू पनि माथि टेरेसमा पनि छ साग, टेरेसमा गएर पनि साग टिप्छु अनि त्यहाँबाट पठाइदिन्छु। हेर्नुहोस् है, यहाँ पनि छ, यो चाहिँ कलिलो कलिलो सागहरू है हजुरहरू। यसरी टिपेपछि चाहिँ हुन्छ। अब कतिजनाले तपाईँहरूलाई मनपर्छ, कतिलाई मन पर्दैन, हामीले चाहिँ यो मनपर्छ है हजुरहरू। यति धेरै टिपेँ अहिले। अब हजुरहरूलाई देखाउने छु है त मैले के के हार्भेस्टिङ गरेँ भनेर। हेर्नुहोस् ल त हजुरहरू, आजको मेरो हार्भेस्टिङ यहाँ हेर्नुहोस् है। ए यहाँ फर्सीको मुन्टा, इस्कुसको मुन्टा यहाँ छ, यहाँ छ मेरो दुङदुङ साग छ, भित्र धेरै टमाटर छ यसको भित्र चाहिँ। अनि यहाँ लट्टे साग छ, यहाँ पनि लट्टे साग छ। अब पालक साग टिप्नु बाँकी छ, पालक साग पनि टिपेर हालिदिनेवाला छु है त। ए यहाँ हेर्नुहोस् त यो टमाटर, यति धेरै टमाटर पनि। खोइ कान्छी प्लास्टिक, यहाँ सबै प्लास्टिकमा लगाइदिउँ न। म चाहिँ भिडियो बनाउने मान्छे है। हेर्नुहोस् टमाटर प्लास्टिकमा लगा, भेरी गुड। म पालक पनि टिपेर ल्याइहाल्छु नि है, मुठी पालक पनि टिपेर ल्याइदिउँ। माथिबाट हाल्नुपर्छ यसलाई चाहिँ, त्यसो भन्नु हुँदैन।
1 किलो छ, 1 किलो साथीहरू,
यसलाई चाहिँ उयो गरौँ, माथिबाट राख्नुपर्छ कि।
1 किलो छ पनि भन्नुहुन्न,
यो सागलाई हालिदिउँ न।
1 किलो छ पनि भन्नुहुन्न,
हुँदैन।
1 किलो छैन होला त नि,
ल हेर्दै गर्नु होला है त हजुरहरू, म पालक साग टिप्छु।
आधा किलो चाहिँ बेसी होला नि दिदी।
ल हजुरहरू, अब म चाहिँ पालकको साग पनि टिप्दैछु है त। आजको मेरो भिडियो चाहिँ अब यस्तै यस्तै हुनेछ हजुरहरू। हजुरलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला। यसमा पनि पानी धेरै भएछ हजुरहरू, यो पनि अब यस्तो हुन थालेछ, पानी धेरै भयो यसलाई पनि। यता त केही भएको छैन, यसलाई चाहिँ भइसकेछ पानी धेरै। ल अब चाहिँ मैले साग टिप्दैछु है हजुरहरू। अनि अब यो साग टिपेर दिनेछु। अनि भिडियो पनि म आजको भिडियो पनि यहीँ नै एन्ड गर्छु हजुरहरू। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला अनि कमेन्ट पनि छोड्नुहोला हजुरहरू। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु। हेर्नुहोस् है त, यसरी म टिप्दैछु। अब यो पनि खासै राम्रो ग्रोथ छैन हजुरहरू, यो साग पनि। अनि पानी पनि 3-4 दिन 5-6 दिन एकदम ननस्टप पऱ्यो नि त, त्यही भएर पनि हुनसक्छ हजुरहरू। यस्तो छ। ल ल ल ल ल त हजुरहरू हेर्दै गर्नु होला है। अब यत्तिकै बनायो भने त भिडियो साह्रै लामो हुन्छ, त्यही भएर भिडियो पनि म यहीँ एन्ड गर्छु हजुरहरू। अनि भोलि आउनेछु हजुरहरू नयाँ भिडियो लिएर। तब तकको लागि तपाईँहरू हेर्दै गर्नुहोला। यो अहिले चाहिँ भने मैले यति साग टिपेँ, अझै यहाँको सागहरू टिप्ने छु अनि लगेर लाउने छु। अनि मेरो भिडियो चाहिँ म अहिलेको लागि फिलहाल यहीँ नै एन्ड गर्नेछु हजुरहरू। भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।